हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ नि खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो, हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू त्यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, 11 लबिङ गर्दैन, लो न लो न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो त्यो? नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको छैन क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालित पोषित गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि।
कार्यक्रम उद्घोषकज्यूलाई हाम्रो यो सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न जिल्लाका श्रमदाताज्यूहरू, अघिल्तिर व्यवस्थापनमा खटिरहनुहुने स्वयंसेवकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू, इटहरी नगरका मैले मान्नुपर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, वरपर छरिएर रहनुभएका यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका छन् यातायातका साधनहरू सञ्चालन गरिरहनुहुने चालकज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट न्यानो न्यानो अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। जाडो छ, त्यसले गर्दाखेरि अलि कराउनु पर्छ आज, हैन? अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई भेट्न पाउँदाखेरि। स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो कार्यक्रममा हामी सबैजना खुसी साथ सहभागी बन्नुपर्छ, सबैजना हाँसेको हुनुपर्छ है। अलिअलि रिसाउनु पनि पर्छ, रिस रिस पनि उठ्छ, तर धेरैजसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? अलि फरक तरिकाले म बोल्ने गर्छु, किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन, यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ।
होइन, यहाँ कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँहरूको कार्यकर्ता होइन, सिर्फ श्रमदाताको पार्टी हो यो। श्रमदाता को हो? श्रमदाता भनेको भन्दाखेरि श्रमदाता भनेको चाहिँ त्यो व्यक्ति जसले यो देशको लागि पसिना बगाउँछ। हामी रगत बगाउनुमा विश्वास गर्दैनौँ, झगडामा विश्वास गर्दैनौँ, कुटाकुट गरेर एकले अर्कालाई चाहिँ छेकाछेक गरेर है, कटाकट मारामार गरेर यो देशमा केही पनि भएन। त्यो बुझेर हामीले चाहिँ कोही कसैसँग पनि तपाईँको चाहिँ कटाकट र कुटाकुट नगर्ने, सबै मिलेर काम गर्ने र काम गरेर पसिना बगाएर मात्रै देश बन्छ भन्ने सिद्धान्त बोकेर आएको कारणले गर्दाखेरि यहाँ कोही कसैको कार्यकर्ता छैन, सबै हामी श्रमदाता हो। र यहाँ नयाँ मान्छेहरू जो जति जोडेर आउनुभएको छ, म तपाईँहरूलाई पनि श्रम संस्कृतिमा हार्दिक, यो यतापट्टिको चाहिँ अलिक निभाइदिनुपर्छ, अलिक निभाइदिनु, अलिकति घटाइदिनु त मोनिटर चाहिँ अलिक धेरै करायो, मेरो कानै फाट्ला जस्तो भयो। उता चाहिँ कराउनु पर्ने, यता करायो, ठिकै हुन्छ होला वैतिको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्ने हो, यसो गरिदिनु त एकचोटि। आम्मामामामामा, एकचोटि सोद्धा यस्तो आयो है। हो, हामी सबै मिलेर देशको लागि श्रम गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशको लागि श्रम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। पेटको लागि त हामी बाँचिरहेकै छौँ होइन, पेटको लागि त हामीले के गर्दैनौँ र, सबै गर्छौँ नि। सफारी चलाउने, ट्रक चलाउने, दोकान थाप्ने, खेती गर्ने, जागिर खाने, विदेश जाने, सबै कुरा हाम्रो पेटको लागि हामी गर्छौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि होइन हामीले गर्ने श्रमलाई श्रमदान भन्छौँ। देशको लागि जे कर्म गर्छौँ बिना स्वार्थ, त्यसलाई हामी श्रमदान भन्छौँ। र त्यो श्रमदान गर्ने श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति। यहाँ नेता छैन, कार्यकर्ता पनि छैन। तपाईँले यहाँ तपाईँ माझ हाम्रो पार्टीको झन्डा देख्नुभयो कुनै? छैन। हामीले झन्डा किन नबनाएको भन्दाखेरि झन्डा बनाएर आफ्नो पार्टीको झन्डा बोक्नु थालेपछि चाहिँ हामीलाई चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्नो शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हर्क साम्पाङको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब, हुन्छ? ल, गीत गाउन लगाउने क्रममा सबैभन्दा राम्रो गीत चाहिँ मलाई झापाको बिर्तामोडमा गाएको जस्तो लागेको थियो, त्यस पछाडि सोलुखुम्बुमा। आज इटहरीले कस्तो गाउँदो रहेछ चेक गर्छु म। हुन्छ? सबैले हुन्छ भनिदिनु त यतातिर। हो, गीत गाउनुपर्छ। कहिले पनि गीत गाउनु भएको छैन भने आज चाहिँ गाउनै पर्छ। मास्क लगाइराख्नु भएको देख्दैछु मैले, यतै गीतैजना सरहरूले म्यामहरूले त्यो मास्क यसो खोल्नु है, केही हुँदैन, धुलो होइन यो मेरो देशको माटो हो भन्ने म त टिका लगाएर हिँड्छु तल धुलो बिराम पनि पो हुँदिन हौ, त्यही भएर हो क्या हो है। आफ्नो देशको माटोलाई फोहोर सम्झेपछि बिराम पनि धेरै भइन्छ क्या हो। खै म चाहिँ बिराम भएको छुइनँ अहिलेसम्म, बा भरे चाहिँ फेरि हुने हो है। ल सबैले मास्क खोलेर गाउनलाई रेडी हो? यतातिर एक दुईजनाले मास्क खोलेको देख्दै छुइनँ मैले, कालो मास्क देख्दैछु त्यहाँ है। ल सबैले मैले जस्तो गाउँछु जे गाउँछु मलाई सुनेर त्यस्तै तरिकाले त्यही कुरा गाउनु ल। अहम भन्नु त, अलिक सुरले गाउँछ क्या हो। पछाडितिर पनि गाउनु है, यसो यसो गर्नु त पछाडि हो। ल, मेरो देश नम्बर एकमै आउनु चाहिँ क्या हो। देशको लागि गीत गाउँ, देशको लागि गीत गाउँ, मेरो लागि होइन, मेरो लागि होइन, आफ्नो लागि पनि होइन, नलजाउनुहोस्। देशभन्दा लाज लाग्छ, देशभन्दा कहीँ कतै हामीलाई होइन हिचकिचाहट हुन्छ, डर लाग्छ, लाज लाग्छ, पछि सर्छौँ। त्यसले गर्दा हाम्रो देश अरूले लान आँटिसक्यो। देशको लागि एउटा गीत त गाउन सक्दैनौँ भने देशको लागि पसिना बगाउन सक्छौँ हामी? सक्दैनौँ। त्यसले गर्दाखेरि गीत गाउनुहोस्, जस्तै आओस् स्वर होइन, च्यातेको बोरा जस्तो गर्दा पनि हुन्छ, मेरो पनि राम्रो कहाँ छ र, मनले गाउने हो है सबैजनाले। मेरो देश, मेरो देश, मलाई सुनेर गाउनु होला। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु।
सबैले गाउनु होला, सबैले गाउनु होला, फेरि गाउँ है।
पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो म।
साह्रो गाउनु, सबैले गाउनु, सबैले गाउनु।
यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश।
साथ छैन यो गीतले भने जस्तो। यो गीतले तपाईको मनको कुरा भनेको हुनुपर्छ। यो गीत मेरो मुखबाट आएको एउटा गीत, मैले एउटा छैन कम्पोज गरेको गीत मात्रै नभएर यो गीत तपाईको मनले गाउन खोजेको गीत हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो देश स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, त्यो भन्दा माथि केही पनि छैन, त्यो भन्दा माथि कोही पनि छैन, त्यहाँ छ मेरो देश, त्यहाँ छ मेरो देश भनेर तपाईको मनले गाउनुपर्छ यो गीत। यो मुखले गाउने गीत होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईको मनले भनेको हुनुपर्छ। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, त्योभन्दा माथि न कुनै ठाउँ छ, न कुनै तपाईको व्यक्ति छ, न कुनै देश छ, त्यो तपाईको सबैभन्दा माथि छ मेरो देश।
पसिना बगाउँछु, 10 नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी हुँ म, अभिमानी होइन, घमण्डी होइन, आत्मविश्वासले भरिएको व्यक्ति हुँ म, स्वाभिमानी मान्छे हुँ म, झुक्दै नझुक्ने सगरमाथाको शिर जस्तो शिर भएको एउटा स्वाभिमानी नेपाली हुँ म। संकल्प हुँ म, हार होइन, सम्झौता होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। यो शब्द तपाईको मनबाट आएको हुनुपर्छ, तपाईको मनले गाएको हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईको मनबाट त्यो गीत फुर्दैन भने, त्यो गीतको भाव झल्किँदैन तपाईको मनमा भने हामी गरी खान सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो गीतबाट हाम्रो गन्थन सुरु गरेका छौँ। म धेरै कुरा राख्न चाहन्न, थुप्रै कुरा छन्, राख्ने हो भने एक वर्षसम्ममा पनि सकिँदैन मेरो कुरा, तपाईँको कुरा पनि सकिँदैन होला, मेरै मात्रै कुरा सकिँदैन भन्ने कुरा छैन। त्यति धेरै हाम्रो मनमा गुनासाहरू छन्, हाम्रा मनमा दुःखहरू छन्, हाम्रा मनमा आकांक्षाहरू छन्, हाम्रा मनमा सपनाहरू छन्, हाम्रा मनमा उद्देश्य र लक्ष्यहरू छन्। ती सम्पूर्ण कुरा म भन्न चाहन्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई चारवटा कुराहरू म राख्न चाहन्छु। अहिले भर्खरै हाम्रो गीतले के भन्यो? स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि भन्यो कि भनेन? स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि। स्वर्ग जस्तो सुन्दर देश, हाम्रो देश स्वर्ग जस्तो सुन्दर छ? हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ। हो कि होइन भन्नुहोस् त? हो। प्राकृतिक हिसाबले हेर्ने हो भने हिमाली श्रृङ्खलादेखि लिएर पहाडदेखि लिएर तराईसम्म वन जङ्गल नदीनाला ताल तल्या सबै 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 खालका प्राकृतिक सम्पदाहरूले भरिएको देश भएर पनि हामीले दुई छाक टार्नका लागि विदेशीको घरमा नोकरी गर्न जानुपर्छ, विदेशीको सेनामा भर्ती भएर जानुपर्छ, विदेशीको फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ। आज यो नियति कसरी भयो, यो प्रश्नबाट सुरु गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नियति कसरी भयो त्यो प्रश्नबाट आज हाम्रो कुरा सुरु गर्नुपर्छ, गन्थन सुरु गर्नुपर्छ। राजनीतिक रूपमा हाम्रो देश विकृत भएको कारणले गर्दाखेरि, राजनीतिक विकृतिको कारणले गर्दाखेरि, राजनीतिक रूपमा हामी विभाजित भएको कारणले गर्दाखेरि, राजनीतिले यो देशलाई जोड्नुको सट्टा फोडेर टुक्रा टुक्रा छिन्न भिन्न बनाएर हामीलाई चाहिँ कुशासित गर्न खोजेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश तर आर्थिक रूपमा गरिब देश। त्यसो भएको कारणले गर्दाखेरि अब हामी राजनीतिक हिसाबले त्यो विकृति कहाँनिर छ त भन्ने कुरा पत्ता लगाउनका लागि हामीले निकै खोतलिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ।
राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रद्दीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि, त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर नमान्नुहोला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्नु तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है भन्ने कुरा हामीले चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। हामीले हाम्रो इतिहासलाई सोध्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, को नेता कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ, उत्तर दक्षिण माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्रै खोज्ने मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन। त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कङ्गाल बनाएर विदेशीको तपाईँको छैन इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्केको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई हामी जुटाउन निस्केको यो देश, मैले बारम्बार भन्ने गरेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, फाटेको लुगा जस्तो देशलाई सिउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लाभा लस्कर भएर धागो जस्तो उनीहरू आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै त्यो यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, हर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु, तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर दाजुभाइ दाजुभाइ बिचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो नेपाली समाज जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ महाकालीको नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। ले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हुँ म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी, धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ, तर मूलभूत कुराहरू म भन्छु। हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ। उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटहरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। नेपाली समाजलाई भाँडेर फुटाएर राज गर्नुलाई राजनीति भन्दैनौँ। अब हामी तपाईँले अब राजनीतिको परिभाषा फरक तरिकाले कोर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामी नेपालीकैमा मात्रै, नेपालमै मात्रै सीमित नभएर सारा विश्वले हामीलाई देखोस् न, नेपालबाट सिक्नुपर्ने रहेछ राजनीति त साथी हो भनेर सारा विश्वले हाम्रो प्रशंसा गरोस्। त्यस्तो खालको राजनीतिक संस्कारको सुरुवात गर्ने कि नगर्ने हो? त्यो एकताको कुरा म गरिरहेको छु। अरूले खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्नु अथवा छिर्के लगाएर लाताले दिएर उसलाई लडाउनलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला, म त्यो निवेदन गर्न चाहन्छु। त्योभन्दा।